पहिला मैले सामान्य प्रशासन मन्त्रालयको मात्रै हेरेको हुँ। अहिले सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालय भन्दाखेरि जनप्रतिनिधि प्लस राष्ट्र सेवक निजामती हेर्नु परेको हुनाले गर्दाखेरि जनप्रतिनिधिको भावनालाई पनि प्रतिनिधित्व गर्नु छ, राष्ट्र सेवकको भावनालाई पनि प्रतिनिधित्व गर्नु छ र देशको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको छ, कार्यान्वयनको चरणमा छ। राजनीतिक रूपमा चुनाव मार्फत कार्यान्वयन भइसकेको छ। प्रशासनिक रूपमा पुनर्संरचनाको काम चलिरहेको छ र यो बेला सबभन्दा कठिन तर गर्नै पर्ने र बढी जिम्मेवारी यो मन्त्रालयसँग जोडिएको हुनाले गर्दा निरन्तर काम गरिरहेको छु, तीव्र गतिमा काम गरिरहेको छु। केही समय पश्चात यसको प्रतिफल सकारात्मक रूपमा देखिनेछन्। अहिले प्रशासनिक अन्तरिमकालीन व्यवस्था अनुसार सङ्क्रमणकालीन अवस्थामा नै हामी छौँ र सबभन्दा जटिल काम भनेको यो व्यवस्थापनको काम हो र व्यवस्थापनको कामलाई नै पहिलो प्राथमिकता दिएर काम गरिरहेको हुनाले गर्दा गर्नै पर्ने काम जस्तो सुकै अप्ठ्यारो भए पनि नगरी नहुने भएकोले गर्दाखेरि अप्ठ्यारो काम पनि सजिलोसँग गर्ने दृढ सङ्कल्पसहित अगाडि बढेको हुनाले गर्दा नै मैले यो काममा यो मन्त्रालयलाई सफल बनाउँछु भन्ने विश्वास छ र हिम्मतका साथ काम गरिरहेको छु। र अब तिनै किसिमको सरकार, केन्द्रीय सरकार जसलाई सङ्घीय सरकार भन्छौँ हामी, प्रादेशिक सरकार र स्थानीय सरकारहरूको बीचको सन्तुलन मिलाउँछौँ र सेवा प्रवाह पारदर्शी, जनमुखी र सर्वसुलभ बनाउने र यसको साथसाथै विकासलाई पनि गति दिने। अहिले विकास हिँडिरहेको छ, अब गुडाउनु छ, अलि समयपछि उड्ने गरिकन विकास गर्नेछ। मैले अहिले तीन किसिमको सरकारमा राष्ट्र सेवकहरूलाई पठाउन जरुरी छ। यो पठाउने सन्दर्भमा केही थप सुविधा पाए म काममा जान्छु, नभए विशेष सुविधा लिएर म घर जान्छु। दुईटै कुरा बेठिक हो। थप सुविधा लिएर म काममा जान्छु भनेको स्वतः एक तह प्रमोसन पाए काममा जान्छु, नभए जान्न भने हो। अर्को विशेष सुविधा भन्दाखेरि स्वैच्छिक अवकाश लिएर जान्छु, जस अन्तर्गत 7 वर्षको एकमुष्ट सेवा सुविधाको रकम लिएर जाने भनेको हो। मैले यो पनि ठिक भएन भने। किन ठिक भएन? मैले दुईटै पाटोमा भन्न खोजेको हुँ भने निजामती सेवा ऐनमै व्यवस्था छ। प्रवेश गर्दा 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँमा सरकारले खटाएको खण्डमा सेवा दिन म तयार छु भनेर शपथ खाएर आउनु भएको छ। अनि अहिले जुन बेला बढी काम गर्नुपर्ने छ त्यो बेला मलाई बढी सुविधा दिएर बिदा गर भन्नु नाजायज हो। अर्को कुरा के हो भने सक्षम अनुभवी राष्ट्र सेवकलाई अहिले प्रदेश र स्थानीय तहमा पनि पठाउनु आवश्यक भएकोले प्रदेश र स्थानीय तहमा म जान्न, काम भए पनि नभए पनि म केन्द्रमै बस्छु, यो पनि गलत हो। त्यसकारण गलत कुरा नगर्न, काममा जान र राष्ट्रको सेवा गरुन्जेल राष्ट्र सेवक, सेवा गर्न छोडेपछि राष्ट्रको मात्रै हुन्छन्, सेवक हुँदैन। त्यस कारणले गर्दा राष्ट्र सेवकले खटाएको ठाउँमा जानै पर्छ, काम गर्नै पर्छ र अहिले विशेष सुविधाको माग गर्नु उचित छैन। समयानुकूल राष्ट्र सेवकलाई क्षमताले भ्याएसम्म सरकारले सेवा सुविधा दिइआएको छ, फेरि पनि दिन्छ। र नेपालको राष्ट्र सेवकको क्षमता अन्तर्राष्ट्रिय स्तरको छ, यसको प्रयोग भएको छैन, प्रयोग गर्नुपर्छ। मैले यो पनि भनेको। अर्को कुरा होइन, म निवेदन दिन्छु, म बिदै हुन्छु भन्ने हो भने स्वाभाविक रूपमा पाउने अवकाशको व्यवस्था छ, त्यो अनुसार म रोक्दिनँ भनेकै हो। अर्कोतर्फ विशेष सुविधै दिएर बिदा गर्नु पर्यो भने राष्ट्र सेवक केहीको अवस्था शारीरिक रूपमा पूर्ण रूपमा अशक्त छन् र केही मानसिक रूपमा पनि पूर्ण रूपमा अशक्त छन्। शारीरिक रूपमा अशक्त विभिन्न दुर्घटनाहरूको कारणले गर्दा हो, मानसिक रूपमा अशक्त भन्दाखेरि दिमागले ठिक तरिकाले काम गरि नरहेको स्थिति हो। यो दुईटैको प्रमाणित कसले गर्छ भन्दाखेरि आफूले निवेदन दिने, प्रमाणित गर्ने त चिकित्सकले हो। चिकित्सकले प्रमाणित गरेकोलाई सरकारको तर्फबाट थप सुविधा दिएर म बिदा गर्छु भनेकै हो। किन भन्दा त्यसको सङ्ख्या थोरै छ, काम गर्ने हालत नभएकोले गर्दाखेरि अनि विशेष परिस्थितिमा विशेष रूपमा माया पनि गर्नुपर्ने भएकोले गर्दा। शरीरमा रोग लाग्यो भने तितोभन्दा तितो औषधि पनि खानुपर्छ, शरीर बचाउनकै लागि हो। प्रशासनमा देखिएको विसङ्गति र विकृति रोक्न म दृढ सङ्कल्पित भएर लागेको छु र यो विगतमा पनि मैले लागेकै हुँ, परिवर्तन ल्याएकै हुँ। अहिले पनि म गलत कुरासँग सम्झौता गर्दिनँ, गलत कुरा हटाउँछु, प्रशासनलाई समृद्ध बनाउँछु, सुदृढ बनाउँछु, राष्ट्रप्रति समर्पित बनाउँछु, देश र जनताप्रति ऐन कानुनले दिएको अधिकारभित्र रहेर जनमुखी पनि बनाउँछु, यसको निम्ति लागेको हुँ। अब काम गर्दै नगरिकन पनि जनताको कर ट्याक्स मैले खान पाउनुपर्छ भन्ने हो भने कुनै हालतमा हुन दिन्न, कुनै हालतमा हुन दिन्न।
ट्रेड युनियनको गतिविधि कार्यालय समयमा कुनै पनि हालतमा हुन दिन्न, कुनै पनि हालतमा दिन्न। किन भन्दाखेरि कार्यालय समय काम गर्नको निम्ति हो, काम नगर्नको निम्ति होइन। त्यस कारणले गर्दाखेरि कसैको कुनै दबाब, कुनै पनि राजनीतिक पार्टीको होस् या नेताको होस् या ट्रेड युनियनहरूको कुनै पनि गलत दबाबको सामु म झुक्दिनँ। हिजो पनि झुकिनँ, आज पनि झुक्दिनँ, कहिले पनि झुक्दिनँ। केही राष्ट्र सेवक राष्ट्रप्रति समर्पित थिएन, त्यसकारणले राष्ट्रप्रति समर्पणको भावना मैले जगाउने निर्णय मार्फत गरेको हुँ। दोस्रो, आफ्नो कामप्रति जिम्मेवार हुनुपर्छ। आफ्नो काम छोडेर अनि सरकारी सेवा पनि को जागिर पनि खाने, प्राइभेटमा पनि काम गर्ने, यो कुरालाई मैले रोक लगाएको हुँ। हो, ठिकै भन्नुभयो। केही केही पहिला बेतलबी बिदा लिएर जान्थे, कोही अध्ययन बिदाको नाममा जान्थे, ती सबै बाटो बन्द गरिदिएको छु। अब हुँदा हुँदा केहीले चाहिँ बिरामी बिदा लिएर पनि आइएनजिओमा काम गर्न गएको, आइएनजिओमा काम गर्न पाइँदैन, पाइँदैन। र गरेको खण्डमा कारवाहीको प्रक्रिया अगाडि बढ्छ। केही देखिएका छन्, तिनीहरूलाई आन्तरिक रूपमा कारवाहीको प्रक्रिया सुरु गरेको छु। जहाँ खटाएको छ त्यही ठाउँमा। र त्यसैले गर्दाखेरि मैले अहिलेको बेलामा नियमित विभिन्न विधाहरू पाउने हुन्छन्, त्यो त छँदैछ। अहिले क्रिया विधा बाहेक बिरामी भयो भने त्यो पनि देखिने ठाउँमा उपचार गर्नुपर्छ। नक्कली बिरामी भनेर बिरामी बिदा लिनु हुँदैन। देखेँ मैले नक्कली बिरामी बिदा लिएर विदेशको आइएनजिओमा काम गरेको पनि भेटेँ। नक्कली बिरामी बिदा लिएर खटाएको ठाउँमा नगएर काठमाडौँको कलेज कलेज पढाउँदै धाउने चाहिँ मैले देखेको छु। त्यसकारण ती सबै कारवाहीको दायराभित्र आउँदैछन् र कसैलाई कुनै पनि बहानामा छुट हुने छैन, छुट हुने छैन। र काम गर्ने इच्छै छैन, मैले बारम्बार भनिरहेको छु, राष्ट्रको सेवा गर्न इच्छा छैन भने मैले बुझ्नुपर्छ राष्ट्र सेवक बन्न पनि इच्छा छैन। राष्ट्र सेवक बन्न पनि इच्छा छैन भने राष्ट्रको सेवा सुविधा लिन पनि पाउनु हुँदैन। राष्ट्रको सेवा चाहिँ नगर्ने, सेवक चाहिँ भइरहने, सेवा सुविधा लिइराख्ने, अनि देश समृद्धिको बाटोमा कसरी जान्छ, कसरी विकास हुन्छ, कसरी सुशासन हुन्छ? अनि राष्ट्र सेवकलाई हेर्ने जनताको नजर के हुन्छ? त्यस कारणले देखिएका सबै विसङ्गति विकृतिहरूलाई मैले मेरो ठाउँबाट ऐन कानुन अनुसारै म हटाउँछु, गलत गर्नेलाई दण्डित गर्छु र राम्रो काम गर्नेलाई पुरस्कृत गर्छु, पुरस्कृत गर्छु। यही दिशामा केन्द्रित भएकोले गर्दाखेरि देशको संविधान ऐन कानुन सेवा प्रवाह र विकास गराउने जिम्मेवारी सरकारको हो। सुशासन दिने पनि सरकारको जिम्मेवारी भएकोले गर्दा सरकार यसबाट पछि हट्दैन। म चाहिँ यसबाट कुनै पनि दिन कहिले पनि पछि हट्दिनँ, अगाडि बढ्छु, जनताको साथ लिएर बढ्छु, संविधानलाई अगाडि राखेर, ऐन कानुनलाई अगाडि राखेर अगाडि बढ्छु। आवश्यक राष्ट्र सेवक सबै खटाइसकिएको छैन, पुनर्संरचना हुँदैछ। मन्त्रालयहरूमा दरबन्दीहरू घटाउँदैछौँ, विभागहरूमा दरबन्दी घटाउँदैछौँ, कतिपय कार्यालयहरू अब खारिजमा पर्दैछन्। त्यसकारण ती सबै र जहाँ बढी भएका छन् उनीहरूलाई र स्थानीय तहमा काम गरिरहेकाहरूलाई स्थानीय तहको पनि नयाँ संरचना तयार गरिदिइसकेको छौँ र अब प्रदेशको पनि नयाँ संरचना तयार हुन्छ। यो नियमित काम भइरहेको छ। अहिले खटाइएका धेरैजसो आफ्नो ठाउँमा गइसक्नु भएको छ। गएर पनि कोही कोहीले यसो बिदा सिधा लिने जुन काम गर्नुभएको छ त्यो पनि अब निरुत्साहित गरिँदैछ। त्यस कारणले थोरै मात्रामा यदि कोही जानु भएन भने कानुनी व्यवस्था नै के छ भने 90 दिनभित्र खटाइएको ठाउँमा हाजिर हुनु भएन भने उहाँ स्वतः बर्खास्त हुने कानुनी व्यवस्था छ। त्यस कारणले गर्दाखेरि हामी कानुनको परिपालना गरेरै अनि नजानेहरूलाई कुनै नसिहतको तहमा होला, कसैको बढुवा रोका होला, कसैको बर्खास्तगी पनि हुन सक्छ। त्यसकारण उहाँहरू कुन मात्रामा चाहिँ गल्ती गर्नुभएको छ त्यही मात्रामा हुन्छ। तर अहिले हाम्रो प्रयास सबै ठाउँमा राष्ट्र सेवकहरूलाई खटाउने हो र खटाउने धमाधम अब 15 दिने सूचना पनि निक्लेको छ। भोलिसम्म इच्छा जाहेर गर्ने नै पनि छ, विकल्प दिएको छ। त्यसकारण अब भोलिसम्म इच्छा जाहेर गर्नुहुन्छ उहाँहरू एप्लिकेसन मार्फत। त्यसपछि हामी 2-4 दिन चाहिँ उहाँहरूको एप्लिकेसन सफ्टवेयर डेभलप गरेर अनि विश्लेषण गर्छौँ र धमाधम सबैलाई फेरि खटाउँछौँ। धेरै थरी समस्याहरू छन्। जस्तो के छ भने निजामती राष्ट्रसेवक हुनुहुन्छ, विकासका कर्मचारीहरू पनि छन्, कोही अस्थायी छन्, कोही मासिक ज्यालदारी पनि छन्, स्थानीय तहमा काम गर्दै आएका राष्ट्र सेवकहरू पनि छन्। त्यहाँ पनि थायी र अस्थायी मासिक ज्यालदारी लगायतका राष्ट्र सेवकहरू छन्, करारका थुप्रै छन्। यी सबैलाई व्यवस्थित गरेर सबैलाई चाहिँ काममा लाउने गरिकन हामी गरिरहेकोले गर्दा यो विविधताभित्र सबैलाई चाहिँ सम्मानित गरेर अनि काम जिम्मा दिएरै कामलाई अगाडि बढाउनु छ। त्यसै कारणले गर्दा समस्या नभएको दिन र काम अगाडि नभएको बढेको दिन नै छैन भन्ने हुन्छ। समस्यालाई समाधान गर्दै हामी काम पनि अगाडि बढाउँदै गइरहेको। अब मनले मुखले बाहिर जेसुकै भने पनि खटाएको ठाउँमा जानै पर्छ। अब नजाँदा त सेवा रहँदैन। त्यस कारणले चाहिँ त्यही गएर काम गर्नुपर्छ, खटाइएको ठाउँमा रमाउनुपर्छ। भिडभाड हुने कार्यालयको भिडभाड सबै हटाइदिन्छु, मैले पहिला पनि हटाएकै हुँ। त्यो कतिपय नयाँ कार्यालय खुलेर हुन्छ वा सेवा प्रवाहको व्यवस्थापन चाहिँ गर्ने हो। त्यस कारणले गर्दा अहिले धेरैजसो पहिला माल पोत नापीमा धेरै भिड देखिन्थ्यो, पासपोर्टमा कति भिड थियो तपाईँहरू सबैलाई थाहा छँदैछ, जिल्ला प्रशासनमै कति भिड हुन्थ्यो त्यो हो। अहिले चाहिँ भिड हुँदैन, भिड कम हुन्छ, किनभने धेरै कार्यालय पनि खुले र कतिपय ठाउँमा हामीले चाहिँ अनलाइन सिस्टमहरू पनि सुरु गरेका छौँ र त्यसलाई बढाउँदै पनि छौँ। अर्कोतिर भन्ने हो भने अहिले यातायातको सवारी लाइसेन्स ट्रायल र रिन्यू गर्ने कुरा, लाइसेन्स रिन्यू गर्ने ठाउँमा भिडभाड देखिएको छ। अब केही समयपछि त्यो कार्यालयमा पनि भिडभाड हुने छैन। त्यसको नयाँ स्तरबाट व्यवस्थापन सुरु भइसकेको छ। त्यसकारणले भिडभाड चाहिँ नहुने गरिकन जनताले सहज र सरल रूपमा सुविधा पाउने गरिकन चाहिँ हामी व्यवस्थापन गर्दैछौँ। एउटा सकेसम्म कम काम गर्नु परे हुन्थ्यो, गर्दै नगर्नु परे त झन् राम्रो, अनि दण्डहीनताभित्र रमाउनु पाए त झन् धेरै खुसी हुने। बुझ्नु भएन? आफूलाई जे इच्छा लाग्यो त्यति मात्रै गर्ने कुरा। मानिस इच्छा लाए अनुसार हिँड्न, चल्न, चटपटाउन मात्रै सक्ने स्थिति हुँदैन। मन कता कता एकैछिनमा दोहोरिन्छ। एकैछिनमा चन्द्रमामा पुग्ला मन, एकैछिनमा अमेरिका पुग्ला, एकैछिनमा चाहिँ जापान पुग्ला, एकैछिनमा अस्ट्रेलिया पुग्छ। मन कुदाएर त भएन नि, यथार्थमा जे हो त्यससँग सामना गर्नु पर्यो नि। त्यसकारण राष्ट्र सेवकले पहिलो काम सेवा, त्यसपछि सेवा अनुसारको मेवा र उहाँहरूको सेवामा वृद्धि, सेवामा वृद्धि सँगसँगै मेवामा पनि वृद्धि र वृत्ति विकासमा हामी ध्यान केन्द्रित गरेकै छौँ, गरिरहनेछौँ।